राख्दाखेरि त बाँड्नुपर्छ होइन। अब यहाँ चाहिँ केक बाँड्दाखेरि होइन, केकको टुक्रा कसको मुखमा पुग्ने हो होइन, त्यो टुक्रा साँच्चै यो केक जस्तै गरी बाँड्यो भने।
अब हाम्रो आउने पुस्ताले चाहिँ नेपाल भन्ने देख्न पाउँछन् कि पाउँदैनन् त? यही किसिमले हो भने चाहिँ।
अब यस्तो छ, एमसिसी जुनको काण्ड छ, एमसिसी साँच्चै सफल बन्ने। अहिले एमसिसी भनेको कसैले बुझ्नु भएको छैन। एमसिसी भनेकै नै तपाईँको हाम्रो देश हामी धनी छौँ, हामी धनी छौँ। हाम्रो यहाँ चाहिँ विभिन्न भूभागमा हाम्रो खानीहरू छन्, विभिन्न चाहिँ चिजबिजहरू निस्किन्छन्। त्यस कारणले संसारको आँखा यो गाडिएको। हिजो नालापानी किल्लामा चाहिँ तपाईँ चाहिँ अङ्ग्रेजहरूसँग चाहिँ लड्ने नेपाली र त्यहाँ पनि एउटा घातक थियो नि त, घातकले गर्दाखेरि चाहिँ गद्दार भएको थियो। त्यस कारणले आज ती घातक धेरै छन्, ती गद्दारहरू धेरै छन्। त्यस कारणले हाम्रो यो लडाइँ घातक धेरै हुनको कारणले गर्दा लडाइँमा हार पनि हुनसक्छ र हाम्रो हार भयो भनेदेखि हाम्रो देश नरहन पनि सक्छ। किनभनेदेखि यहाँ साँच्चै विदेशीले आँखा गाड्ने हो भनेदेखि भोलि हामी बिचमा भकुन्डो बन्ने छौँ।
पहिला हाम्रो पुर्खाहरूले होइन, पहिला पहिला हाम्रो पुर्खाहरूले विदेशीहरूलाई भगाए होइन, लट्ठीले हानेर भगाए, अनेक गरेर भगाए, तर अहिलेकोहरूले त भित्र्याउँदैछ नि त। त्यही किसिमले हुने हो भने त हाम्रो देश त नरहन सक्ने अवस्था छ नि त होइन।
अहिले त तपाईँको
अङ्ग्रेजीहरूलाई भगाए नि त हाम्रो पुर्खाहरूले त।
एमसीको कुरै ल्याउनुहोस् न। अब यहाँ जोड्ने हो भनेदेखि तपाईँको चाहिँ भारतमा चाहिँ महात्मा गान्धीले लौरोले हानेर लखटेका थिए अङ्ग्रेजहरूलाई,
हाम्रो नेपालबाट पनि भगाएको थिए।
हाम्रो देशबाट पनि भगाएको थिए। कोही 70-72 वर्षका चाहिँ ले वृद्धले होइन अहिले छेरुवा गोर्खाली होइन, त्यति बेला वीर गोर्खाली, अहिले छेरुवा गोर्खाली होइन।
हजुर, त्यही भएर त वीर गोर्खाली भयो त हाम्रो नेपाल।
त्यस कारणले गोर्खाली नै छैन, छेरुवा गोर्खाली भन्छु म। त्यस कारणले त्यति खै गोर्खाली अहिले कहाँ छ गोर्खाली, देखाउनुहोस् न मलाई। एउटा कुरो त्यो र अर्को कुरो तपाईँको के छ भनेदेखि जुन म भर्खर जोड्न चाहेको थिएँ मैले, जस्तो इन्डिया नै यसको लिड गरिरहेछ, एमसिसीको इन्डियाले लिड गरिरहेको छ, इन्डिया नै यसको ठेकेदार बनेको छ, इन्डिया नै नाइको बनेको छ भनेदेखि त्यसको देशमा किन नराखेको एमसिसी, किन यहाँ ल्याउनु पऱ्यो? एउटा कुरा त्यहाँ राख्नुपर्ने थियो नि त नाइको भनेपछि। यो चाहिँ तपाईँको एउटा बिजनेस गरेर नेपाललाई एउटा बिजनेस गर्ने जुन एउटा प्रवृत्तिको एउटा राज गर्न आएको छ एमसिसीले, यहाँ गलत छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के सुझाव छ भने तपाईँ नेपाली बन्नुहोस्, राष्ट्रवादी बन्नुहोस् भनेको यहीँनिर हो मैले होइन। त्यस कारणले घातक
हरि सर, एउटा क्वेसन है, तपाईँले हामी जनता भएन जनता भएन भनिरहँदाखेरि होइन, पार्टीको केही काम सानोतिनो होइन, केही मनमुटाव केही भयो भने जनताहरू अझ भनौँ यहाँ राजा निकाल्नलाई जनताहरू गाउँ गाउँबाट होइन उर्लेका थिए नि त, यहाँ टायर बाल्ने चक्काजाम गर्ने। तर अब अहिले राष्ट्रियताकै सवाल छ नि त, एमसिसी भनेको राष्ट्रघाती भन्दा भन्दै होइन जनताहरू किन नउर्लेको हुन् त? तपाईँलाई के लाग्छ?
त्यही त म भन्दैछु, जनता सबै झोलेमा परिणत भइसक्यो। ए नेताहरूको झोला बोक्दैमा, चप्पल ख्याउँदैमा, यिनीहरूको पछाडि लाग्दैमा, गुलाम बन्दैमा, त्यस कारण हजुर सच्चा नेपाली अब देशलाई गौतम बुद्ध होइन जङ्गबहादुर चाहियो।
त्यसो भए हाम्रो देशमा नेपाली भन्ने छैन त, सच्चा नेपाली छैन त?
कोत पर्व मच्चिनु पर्यो देशमा, अनि त्यसपछि सच्चा नेपालीको जन्म हुन्छ। किन यसरी होइन? आजभन्दा भोलि, भोलिभन्दा गौतम बुद्ध आनन्दले सुत्छन्, केही पनि छैन, शान्ति शान्ति पनि सुतेको छ। यहाँ चाहिँ मार्नेले मारेको छ, गर्ने देशमा हत्या छ, हिंसा छ, चोरी छ, डकैती छ, बलात्कार छ, दिन प्रतिदिन घटनाहरू बढिरहेको देखिन्छ दिनका दिन। भनेपछि साँच्चै नागरिक थिए भने त उर्लिन्थे होलान् होइन। हिजो राजा फाल्नलाई निस्किनेहरू होइन, हिजो राजा फाल्नलाई चाहिँ श्रीपेच हामी जलाउँछौँ, सरकार हामी चलाउँछौँ भन्नेहरू कहाँ जानुभयो? आज चाहिँ सरकार चलाइरहनु भएको छ।
आज राष्ट्रियताकै सवाल नआउँदाखेरि
आज राष्ट्रिय सरकारमा सरकार चलाउनेहरू कहाँ जानुभयो? ती बोल्ने जनताहरू कहाँ जानुभयो? त्यस कारण सबै झोलेमा परिणत भइसक्यो। तपाईँ घरमा एउटा घरमा तिनवटा पार्टी हुन्छ होइन, एउटा घरमा बाउ एउटा पार्टी, छोरो एउटा पार्टी, आमा एउटा पार्टी हुन्छ, त्यही घरमा द्वन्द्व चल्छ, जनता खोइ।
हामी अब नेपालीहरू होइन हरि सर, पार्टी पार्टी भनेर लाग्ने हो कि नेपाली हो भनेर एकजुट भएर निस्किनु पर्ने बेला भएन र अब त?
पार्टी पनि गलत छ पार्टी। त्यस कारण पार्टी जो पार्टीमा लाग्छ त्यो नेपाली नै होइन, त्यो झोले हो।
हजुर।
झोले कहिले पनि नेपाली बन्न सक्दैन र नेपाली नागरिक पनि होइन। झोला नेताको झोला बोक्दैन उसको जिन्दगी जान्छ, पाउने दुई चार चाहिँ पैसा पाउँछ, दुई चारवटा एक दुईवटा घर बनाउला, एक दुईवटा जग्गा, दुई चारवटा जग्गा जोड्ला, तर त्यो नेपाली भएन, बिक्यो, झोले बन्नु भएन। त्यस कारणले जहिलेसम्म झोले प्रथा रहन्छ तहिलेसम्म नेपाली हुँदैन, नागरिकको जन्म हुँदैन। जबसम्म नेपाली र नागरिकको जन्म हुँदैन तब यो देशको माया गर्ने कोही पनि हुँदैन, राष्ट्रलाई माया गर्ने हुँदैन, राष्ट्र भावना कसैसँग जाग्दैन। त्यस कारणले मैले भन्छु नेताले पनि अन्यथा नठान्नु होला, तपाईँलाई सुझाव हो यो होइन। जहिले पनि म जङ्गिनी बानी, किनभनेदेखि मैले सत्य कुरा बोलेको हुन्छु, तथ्य कुरा बोलेको हुन्छ। उहाँहरूलाई सुझाव र आम नेपाली जनतालाई पनि सुझाव, तपाईँ नेपाली बनिदिनुहोस्, तपाईँ नागरिक बन्नुहोस्, तपाईँ मान्छे बन्नुहोस्। मैले पटक पटक हर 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 मेरो अन्तर्वार्तामा मैले भन्दै आएको छु। त्यस कारणले नेता पनि राष्ट्रवादी बन्नु पर्यो होइन, यसरी चाहिँ अवसरवादी बन्नु भएन। यो अवसरवादी प्रथाले चाहिँ हाम्रो देश आज भोलि पर्सि हुँदा हुँदा के उहाँहरूको पुस्ता रहँदैन र? भोलि यो देश रहेन भनेदेखि भोलि यी नेताहरूको पनि त त्यो पुस्ता त बाँच्नु पर्यो नि त। नेपाली हो भने उहाँहरूले पुस्तालाई जगेर्ना गर्नु परेन, पुस्तालाई चाहिँ छोड्नु परेन उहाँहरूले। कि पुस्ता नै मार्ने हो भनेदेखि पुस्तालाई भोलि चाहिँ अस्ट्रेलियन र चाहिँ युरोपियन बनाउने भनेदेखि त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको होला स्विस ब्याङ्कमा पैसा होला, विदेशमा जग्गा होला, विदेशमा घर होला, उहाँहरू बसेर नेपाल नै बन्ने भने
हो हरि सर एउटा कुरा काटे, अब नेताहरूको ठुला ठुला मन्त्रीहरूको त होला स्विच ब्याङ्कमा ऊ होला होइन, आफ्नो सन्ततिलाई लालन अमेरिका लर पालन, अस्ट्रेलिया लर पाल्लान् होइन, तर हामी गरिब नेपालीहरू छ नि त जति, तिनीहरू चाहिँ कहाँ जाने त? अब यस्तै हालत हुने भने अब नेपालीहरू उर्लिनु पर्छ कि पर्दैन आजको समयमा आएर?
नेपाली हामी रहन्छौँ कहाँ, नेपाली नरहे भन्ने एउटा तपाईँलाई थाहै छ होइन।
हजुर हजुर
त्यस कारणले यो जब देश नै रहेन भने नेपाली कहाँ रहन्छन् र होइन। त्यस कारणले सबभन्दा देश बचाउनु पर्यो, देश बचाउने कोही पनि देखिँदैन होइन। त्यस कारणले आम नागरिकलाई म आह्वान गर्न चाहन्छु, आम जनतालाई आह्वान गर्नुपर्छ, तपाईँ सचेत हुनुहोस्, सजग हुनुहोस् होइन। तपाईँ आफ्नो देश, आफ्नो राष्ट्रलाई एकपल्ट मनन गर्नुहोस्, सम्झनुहोस् होइन। त्यस कारणले यहाँ विभिन्नले जेसुकै भए पनि तपाईँहरूले साँच्चै हिजोको जनआन्दोलन जसरी सफल बनाउन लाग्नुभएको थियो त्यसै गरी बरु आउनुहोस्, हातेमालो गर्नुहोस् राष्ट्र भावनामा, कसैलाई होइन, कसैको पूर्वाग्रह होइन, कसैलाई चाहिँ फलानुले चाहिँ भ्रष्टाचार र ढिस्कानाले भ्रष्टाचार भ्रष्टाचार यो भनेर पनि, किनभने हामी जनताको पनि भन्दै आएको छौँ, हामी जनताको धेरै दोष छ, हाम्रो गलत छ। उहाँहरूलाई टाउकोमा चढाउने हामीले नै हो, उहाँहरूलाई कुममा चढाएर यहाँ लगाएर रातो अबिर दलेर ताली बजाएर माला लगाएर त्यस ठाउँमा पुर्याउने हामी नै हो। त्यस कारणले तपाईँहरूले पश्चाताप, तपाईँले त्यो ठाउँमा पुर्याउने तपाईँको अधिकार छ भनेदेखि त्यो ठाउँबाट थुतेर
जनताहरू मिलेर, हरि सर एउटा काटे, जनताहरू मिलेर राजा त्यत्रो राज सत्ता नै ढलाउन सक्ने जनताले होइन अहिले एमसिसी आउँदा बोल्दै नबोल्नुको कारण चाहिँ के त?
थुत्ने हो,
जनताहरू सबै बिकेका त्यो भएर हो त?
जनता नभएर झोले भएर है। मैले यहाँले कति दोहोऱ्याउनु होइन। त्यस कारणले मैले चाहिँ के भन्छु, जस्तो उहाँले जनताले जसरी उहाँलाई त्यो सत्तामा पुर्याउनु भएको थियो, त्यहाँबाट सत्ताबाट थुतेर कठालो समातेर रोडमा ल्याउने पनि उहाँहरूको अधिकार छ।
हजुर
त्यस कारणले तपाईँहरू आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ होइन।
उहाँहरू कि डराउनु भयो कि बोल्नै पाइँदैन उहाँहरू कुटिन्छ भन्ने छ नि त अहिले, त्यो भएर डराउनु भयो कि?
यहाँ ठुलो भन्छ यो त्यही त हामी जस्ता वक्ता हामी बोलिरहेका छौँ होइन, हामी राष्ट्रलाई माया गरिरहेका छौँ। मलाई बोक्नमा के मलाई के थियो र मलाई, त्यस कारणले म किन बोलेँ होइन।
हो जनताहरू हुनुहुन्छ होइन।
त्यस कारणले होइन होइन
अब हामी हजुरहरूले बोलेको कुरामा होइन सानोतिनो कुरा निस्क्यो भने कमेन्ट गर्ने जनताहरू त धेरै हुनुहुन्छ नि त, सानोतिनो मिस्टेक हुँदा, तर यत्रो देशमा यत्रो घातक हुँदाखेरि बोल्न त सक्दैन नि त जनता।
यहाँ त म उहाँहरूले त भन्नु भर्खर कमेन्ट भन्नुहुन्छ त, यो हरि उदासी मात्रै रहेछ जनता, यसले मात्रै जानेको रहेछ, यसले यो वकिल रहेछ, यो बुझ्ने रहेछ, यो जान्ने रहेछ भनेर उहाँहरूले गर्नुहुन्छ त।
हजुर
होइन, उहाँहरू पनि झोले मध्येको अर्को झोले हुनुहुन्छ। त्यस कारणले होइन, जसले बुझेको छ उहाँले त सपोर्ट गर्नुहुन्छ नि होइन। राम्रो मान्छेहरू पनि हुनुहुन्छ होइन, जस्तो त्यो कुण्ठ छ, बोल्न सक्दैन, जसले बोल्नै सक्दैन, आवाजमा आवाज, मेरो आवाजलाई आवाज दिने भनेदेखि बुलन्द हुन्छ नि, मलाई साथ दिने भनेदेखि, मलाई हात दिने भनेदेखि मेरो आवाज बुलन्द हुन्छ नि। त्यो गर्ने बुलन्द आँट चाहियो, हिम्मत चाहियो, डराउनु भएन। छिप्त यहाँ त थर्र काम छ, पिसा फेर्छ, डराउन मान्छेले बोल्न डराउँछ, पिसा फेर्छ। त्यस कारणले जोसँग आँटै छैन, हिम्मतै छैन होइन, म त भन्छु नि, मलाई त केही डर छैन, बोल्छु तर सही बोल्छु, सत्य बोल्छु
भन्नु नि त।
लास्टमा ल्याउनु पर्ने
अन्तिममा के भन्न चाहनुहुन्छ?
लास्टमा त अघि नै भएको छ हाम्रो।
छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन। अन्तिममा त्यही हो, जस्तो सामान्य प्रधानमन्त्रीज्यू उहाँले पनि गलत अर्थ नलागोस्, उहाँलाई मैले भनेको सुझाव हो। नेताजीहरू तपाईँ धेरै बुद्धिजीवी हुनु, तपाईँको दिमाग धेरै होला, मेरो थोरै छ। यो थोरै दिमागले सोचेको कुरालाई लिनुहोस्, तपाईँहरू मनन गर्नुहोस्, तपाईँहरू राष्ट्रवादी बन्नुहोस्। चाहे जुनसुकै नेता पनि राष्ट्रवादी नबिक्नुहोस्, तपाईँहरू देशलाई नटुक्राउनुहोस्, देशलाई नबेच्नुहोस् होइन। आमालाई बेच्नु भनेदेखि आमालाई सोच्नुहोस्, राष्ट्र आमा हुन्, त्यस कारणले आमालाई नङ्ग्याउने काम नगर्नुहोस्, बेच्ने काम नगर्नुहोस्, राष्ट्रवादी बन्नुहोस् होइन। म किन चिच्याइरहेको छु, किन बोलिरहेको छु होइन, मेरो आवाजमा 3 करोड नेपालीको साथ रहनुपर्छ, हात रहनुपर्छ र नेताले पनि ज्ञानी बन्नुपर्छ, बुझ्ने बन्नुपर्छ, राष्ट्रवादी बन्नुपर्छ, यही भन्न चाहन्छु म। हस्।